700 भन्दा नेपाल भूमि साँच्चै धनी छ, त्यसमा पनि कैलाली अझै हामी धनी छौँ र हामी समृद्ध छौँ यो सम्पदाका हिसाबले, जैविक विविधताका हिसाबले। त्यसैले यसको प्रचार प्रसारको खाँचो छ, यसको सम्बन्धनको खाँचो छ, यसको संरक्षणको खाँचो छ, यो सम्भव छ। तर तपाई हामी सबै आफ्नो ठाउँबाट जुट्यौँ भनेदेखि, तपाई हामी सबै आफ्नो ठाउँबाट लाग्यौँ भनेदेखि यो हाम्रो जैविक विविधताका सँगसँगै साँच्चै यो अहिले मैले त अघि पनि भने, यसलाई यो धरतीको स्वर्गका रूपमा हामीले यसलाई विकास गर्न सक्छौँ। त्यसैले हाम्रा थुप्रै आकांक्षाहरू छन्, थुप्रै हाम्रा चाहनाहरू छन्। अघि पूर्व नृत्यको माध्यमद्वारा, हाम्रो संस्कृतिको माध्यमद्वारा धेरै कुराहरू तपाईहरूले भन्नुभएको छ, केही तपाईहरूका सन्देशमूलक कुराहरू छन्। म यति भन्छु, तपाईहरूले जे सोचिरहनु भएको छ, तपाईहरूले जे सपना देखिरहनु भएको छ, जे कल्पना गरिरहनु भएको छ, हामी जनप्रतिनिधिहरू ती सपना साकार पार्नका लागि तपाईहरूले देख्नुभएका, तपाईहरूले गर्नुभएका कल्पनाहरू साकार पार्नका लागि हामी आफ्नो ठाउँबाट इमान्दार ढङ्गले दत्त चित्तका साथ लाग्नेछौँ भन्ने कुरा तपाईहरूको बीचमा वचनबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय बुवाआमा तथा दिदीबहिनीहरू, म यति भनौँ, हामी लामो समयदेखि सती छोटी भन्सारलाई मूल भन्सार बनाउनका लागि हामीले राष्ट्रपतिलाई हामीले सयौं थुङ्गाका मालाहरू लगाएनौँ। हामीले प्रधानमन्त्री, हामीले सभामुख, उपसभामुख मात्र होइन, विभिन्न व्यक्तित्वहरूलाई हामीले बोलाएर यो टिकापुरमा महोत्सवको माध्यमद्वारा होस् अथवा अन्य कार्यक्रमको माध्यमद्वारा हामीले हाम्रा मागहरू राख्यौँ। तर ढिलै भए पनि तपाईहरूको माग, तपाईहरूको सपना यो सरकारले सुनेको छ। यो सती छोटी भन्सारलाई अझै अर्को भाषामा भन्दा यो प्राचीन कालदेखि सन्यासीहरू यही बाटो भएर मानसरोवर जाने यो धर्म स्थल, यो बाटो जुन भूमि छ, यो सती छोटी भन्सारलाई आज मूल भन्सारमा हामीले परिणत गरेका छौँ। यो तपाईहरूको सपना हो, यो तपाईहरूको माग हो, तपाईहरूले जमानादेखि उठाउँदा आउनुभएको तपाईहरूको माग थियो। आज यस अर्थमा म तपाईहरूलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी हामी भर्खर मात्रै संस्कृति मन्त्रीज्यूलाई, पर्यटक मात्र होइन, उहाँ संस्कृति मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँलाई लिएर हामीले सतीको पुरानो प्राचीन शिवलिङ्ग वा शिव मन्दिरको अवलोकन गराएका छौँ र उहाँले हाम्रो बीचमा प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो शिवलिङ्ग अथवा शिव मन्दिरलाई पुरातात्विक महत्त्वको सूचीमा यसलाई सूचीकृत गरिनेछ भनेर हाम्रा बीचमा उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यहीलाई निरन्तर ढङ्गले जबसम्म त्यसको घोषणा हुँदैन, जबसम्म त्यसको कार्यान्वयन हुँदैन, तबसम्म म सडकदेखि यो सदनसम्म म लागिरहनेछु र मन्त्रीका पछाडि कुचल निमटिरहनेछु भन्ने कुरा तपाईँहरूको बीचमा म बाचा गर्न चाहन्छु। यसै गरी हामी चाहिरहेका छौँ, हाम्रो एउटा माग पुरा भएको छ। खगरौला भन्सार, छोटी भन्सारलाई हामीले मूल भन्सार बनाएका छौँ। अब हिँड्नका लागि बाटो चाहिरहेका छौँ, हामीले भनिरहेका छौँ छिटो टिकापुर ताक्लाकोट जुन सेती लोकमार्ग भनेको छ, म निर्वाचित भएर गइसकेपछि टिकापुर ताक्लाकोट होइन, खगरौला ताक्लाकोट यसलाई सेती लोकमार्गको रूपमा विकास गर्नुपर्छ भनेर प्रधानमन्त्रीदेखि लिएर भौतिक पूर्वाधार मन्त्री र अर्थमन्त्रीदेखि लिएर विभिन्न डिजीहरूसँग यो कुराहरू राखेको छ। अब टिकापुरबाट मात्र सेती लोकमार्ग होइन, खगरौलादेखि सेती लोकमार्गको प्रारम्भ हुनुपर्छ भनेर माग राखिएको छ। म यति भन्न चाहन्छु, अब माथिबाट बाटो बन्दै गरेको छ, ट्र्याक खोलिएको छ, जंगल घाटसम्म ट्र्याक पुगेको छ। अब विलम्ब नगरी यो खगरौला टिकापुर हुँदै जुन सेती लोकमार्ग छ, अबको टेन्डर भनेको मैले भौतिक पूर्वाधार मन्त्रीलाई भनेको छु, अबको टेन्डर खगरौलाबाट सुरु हुने गरी अब टेन्डरको आह्वान गर्नुपर्छ भनेको छु। म यति भन्न चाहन्छु, यो सेती लोकमार्ग अब तीव्र गतिका साथ अगाडि बढ्नुपर्छ। यो हाम्रो भविष्यसँग जोडेको छ र हाम्रो तपाईँ हाम्रो समृद्धिसँग जोडेको छ आदरणीय बुवा आमा तथा दिदीबहिनीहरू। त्यसै गरी लम्कीदेखि खग्रोलासम्मको बाटो आज हामी दुईटा ठुल्ठुला गाडी जाँदा ओहोरदोहोर गर्ने अवस्था छैन। तपाईँहरू र हाम्रो माग हो जम्मा लम्कीदेखि खग्रोलासम्म 28.5 किलोमिटर मात्र यसको दूरी छ। हामी भारतसँग जानका लागि त्यही करिब करिब 29 किलोमिटरको मात्र हाम्रो दूरी छ। अब यो दुईटा गाडी हिँड्न नसक्ने बाटो होइन। अब यो कम्तीमा पनि दुईटा गाडी हिँड्न सक्ने र 4 लाइनको बाटो बनाउनका लागि र तपाईहरुको जे माग छ तपाईहरुको त्यो मागलाई सम्बोधन गर्नका लागि म मेरो ठाउँबाट म अहोरात खट्नेछौँ र यो कामलाई पुरा गर्नका लागि म लागि पर्नेछु भन्ने कुरा म तपाईहरुको बीचमा राख्न चाहन्छु। आदरणीय बुवा आमा तथा दिदीबहिनीहरू, यसै गरी टिकापुर भर्खर मात्रै पर्यटन मन्त्रीज्यूसँग कुरा भएको छ। हामीलाई धनगढीमा आज 11,000 14,000 जुन हामी तिरेर टिकट पाइरहेका थिएनौँ, आज बिहान मात्र हामी आउँदा आज 3500 गाडी एसी गाडीमा जाँदा 2500 र प्लेनमा जाँदा 3500मा आज हामी सर्वसुलभ सजिलो सस्तो दरमा हामीले टिकट प्राप्त गरिरहेका छौँ। त्यसै गरी यो टिकापुरका बासिन्दाहरू बिरामी हुँदा कि धनगढी कुद्नुपर्छ, इन्डिया जानुपर्छ कि नेपालगञ्ज र काठमाडौँ जानुपर्छ। भर्खर मात्र एकजना यहाँ मञ्चमा बस्दा बस्दा एकजना साथीले भन्दै हुनुहुन्थ्यो, एकजना मान्छे फेन्ट भयो, तर यहाँ उपचार गर्नका लागि हामीसँग नजिकको सुविधा सम्पन्न हस्पिटल छैन, के गर्ने, कि नेपालगञ्जको एयरपोर्ट लानुपर्छ कि धनगढी लानुपर्छ भन्दै हुनुहुन्छ। म यति भन्छु र यो सरकारसँग निरन्तर ढङ्गले अब जबसम्म टिकापुरको एयरपोर्टलाई आन्तरिक उडानको एयरपोर्टको रूपमा विकास गर्दैन तबसम्म तपाई हामी सुत्नु हुने छैन, सुत्ने छैनौँ, हामी बिउजिनेछौँ, हामी जाग्नेछौँ र यो सरकारलाई दबाब दिनेछौँ र टिकापुरबाट आन्तरिक उडानको सुनिश्चितताका लागि हामी अहोरात खट्नेछौँ र सङ्घर्ष गर्नेछौँ भन्ने कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। आदरणीय बुवा आमा तथा दिदीबहिनीहरू, त्यसै गरी महेन्द्रको पालामा बनेको टिकापुर पार्क आज जीर्ण अवस्थामा छ। यसको सम्बोधन गर्नका लागि, यसको विकास गर्नका लागि राज्यसँग यसको यथोचित बजेट विनियोजन गर्नका लागि हामी सदनदेखि सरकारसँग हामी माग गर्नेछौँ र यसको संरक्षण र सम्बोधन अझै यसलाई व्यवस्थित गर्नका लागि टिकापुर के अरे कर्णाली नदीको बगालोले वर्षै पछि जुन डुबान भइरहेको छ यसको व्यवस्थित तटबन्धनको लागि मैले अस्ति पनि सदनमा जोरदार ढङ्गले माग गरेको छु, कुरा उठाएको छु र सम्बन्धित मन्त्रीज्यूले मेरो ध्यान आकृष्ट भएको छ भनेर उहाँले भन्नुभएको छ र उहाँसँग प्रत्यक्ष व्यक्तिगत ढङ्गले पनि भेटेर उहाँसँग कुरा गरेको छ। हरेक वर्ष जब बाढी आउँछ, वर्षा हुन्छ, तब हाम्रो यो टिकापुर कर्णाली छेउछाउमा बस्ने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू कति बेला हामी कर्णालीले हामीलाई डुबाउँछ र कति बेला बगाउँछ भनेर तराईमा हुनुपर्ने जुन अवस्था छ यसको अन्त्य गर्नका लागि पनि हामी राज्यसँग जोरदार ढङ्गले माग गर्नेछौँ र यसको दीर्घकालीन समस्या समाधानको उपायको खोजीका लागि हामी लडाइँ गर्नेछौँ भन्ने कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। आदरणीय बुवा आमा तथा दिदीबहिनीहरू, थुप्रै हाम्रा कुराहरू छन्, थुप्रै विषयवस्तुहरू छन्। यो तीनटा, एउटा प्रत्यक्ष निर्वाचित माननीयले तीनवटा योजनाहरू माग गर्ने सन्दर्भमा मैले डुलेजारी टिकापुरको बाटोको लागि मैले प्रस्ताव गरेको छु र मलाई विश्वास छ तत्काल अस्ति मात्र अर्थमन्त्रीलाई मैले भेटेर खालि नामका लागि मात्र बजेट विनियोजन होइन, त्यो टेन्डर आह्वान हुन सक्ने र काम सञ्चालन हुने गरी त्यसको बजेट विनियोजन होस् भनेर कुरा उठाएको छ। त्यसै गरी जुन रानी जमरा लगायतका यो नहरको सन्दर्भमा केही मैले सुनेको छु, केही साथीभाइहरूले हामी क्षतिपूर्ति उपयुक्त उचित क्षतिपूर्ति पाएनौँ भनेर पनि कुरा गर्नुभएको छ भन्ने सुन्दैछु र उहाँहरूको पनि क्षतिपूर्तिका सन्दर्भमा न्यायोचित अनि उहाँहरूको मागको सम्बोधन गर्नुपर्छ भन्न पनि यसलाई के अरे कुरा उठाउनेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।